देश विकासमा प्रत्यक्ष संलग्न रहने निर्माण व्यवसायीहरू सरकारले सार्वजनिक खरिद नियमावली छैठौं संशोधन गरेपछि समस्यामा परेका छन्। निर्माण क्षेत्रलाई नै प्रभावित गर्ने गरी सरकारले व्यवसायीसँग कुनै समन्वय नै नगरी खरिद नियमावली ल्याएपछि व्यवसायी आन्दोलनमा उत्रन बाध्य भएका हुन्।
यो खरिद ऐन नियमावली बनाउने काम सरकारको हो। सरकारले यसलाई समय सापेक्ष हिसाबले निर्माण उद्योग मैत्री बनाउनु पर्छ र यसमा हामी सरकारवाला पक्ष निर्माण उद्योगीहरूलाई पनि तपाईँहरूले समावेश गराउनुहोस् र तपाईँहरूले जुन नियम कानुन ऐन बनाउनुहुन्छ त्यसमा हामीसँग सहकार्य गरेर जानुहोस्। हामी यो मुलुकको विकासका सारथी हौँ। यो मुलुकलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने, त्यसमा सबभन्दा पहिला पूर्वाधार विकास आवश्यक पर्छ र पूर्वाधार विकासका सारथी हामी निर्माण उद्योगीहरूलाई हामी यो नेपाल सरकारले लिएको जुन उद्घोष छ समृद्ध नेपाल सुखी नेपाली बनाउने, त्यसमा हामी सहकार्य गर्न सहयात्रीको हिसाबले तयार छौँ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गऱ्यौँ र सँगसँगै यो सरकारका विभिन्न निकाय मन्त्रीज्यूहरू, विभिन्न निकायका प्रमुखहरूलाई पनि हामीले यो कुरा आह्वान गरेर गयौँ। त्यति गर्दा गर्दै पनि राज्यले एक हिसाबले दमनै भनौँ, किन भन्दा हामीले यी कुराहरू, यी बुँदाहरूले गर्दाखेरि निर्माण उद्योग ठप्प हुन्छ भन्दा भन्दै पनि हुबहु जस्तो पहिला ड्राफ्ट भएको थियो त्यस्तै हिसाबले खरिद नियमावली आयो।
संशोधित खरिद नियमावलीका केही बुँदाहरूको विरोधमा आन्दोलनका थप कार्यक्रम तय गर्ने विषयमा देशभरका व्यवसायीहरूसँग छलफल गर्न नेपाल निर्माण व्यवसायी महासंघले बुधबार काठमाडौँमा राष्ट्रिय भेला सम्पन्न गरेको छ।
मैले धेरै साथीहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएँ। आज पनि हामीले संशोधित नियमावली आउने बित्तिकै हामीले स्ट्यान्डिङ कमिटी बस्यौँ, छलफल गऱ्यौँ, प्रेस विज्ञप्ति निकाल्यौँ, फेरि छलफल गऱ्यौँ, प्रेस कन्फरेन्स गऱ्यौँ, अनि फेरि हाम्रो कार्यसमिति, फुल कार्यसमिति छलफल गऱ्यौँ। त्यसरी नै फेरि हाम्रो छिमेकी जिल्लाका निर्माण व्यवसायी साथीहरूसँग नि बस्यौँ। त्यो गर्दै यो सानो विषय नरहेको, यो संवेदनशील विषय रहेको भनेर हामीले सम्पूर्ण अधिराज्यभरिका निर्माण व्यवसायी साथीहरूको प्रतिनिधिलाई बोलाउने निर्णयको आज यो फल हो।
सरकारले संशोधन गरेको खरिद नियमावलीमा निर्माण व्यवसायीले उठाउँदै आएका विभिन्न माग सम्बोधन भएका छन्। नियमावलीमा केही राम्रा प्रावधान राखिए पनि केही प्रावधान भने सार्वजनिक खरिद क्षेत्रलाई नै धराशायी बनाउने गरी समावेश गरिएको छ।
निर्माण उद्योग मैत्री, हामीले निर्माण व्यवसाय मैत्री भन्दैनौँ। हामीले यो खरिद नियमावली जुन आएको छ त्यो सबै गलत छ भन्दैनौँ। यो खरिद नियमावलीमा हामीले माग गरेका धेरै कुराहरू सम्बोधन भएका छन्, तर ती खरिद नियमावलीमा धेरै कुराहरू सम्बोधन हुँदाहुँदै 4-5वटा बुँदा यस्तो छ कि त्यही बुँदाले गर्दाखेरि निर्माण उद्योग नै समाप्त हुन गइरहेको छ। 50% मात्र म्याद थप गर्दाखेरि निर्माण कार्यमा सक्रिय सम्पूर्ण निर्माण व्यवसायीहरू आज कालो सूचीमा जान बाध्य छ यदि यो नियमावली लागू भयो भने।
नियमावलीमा राखिएका प्रावधानको विरोधमा गर्ने कार्यक्रम तय गर्न आयोजना गरिएको राष्ट्रिय भेलाले विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले ल्याएको सार्वजनिक खरिद नियमावलीका केही बुँदा खारेजी र संशोधन गर्नुपर्ने भन्दै महासंघले आन्दोलनका कार्यक्रम अन्तर्गत जिल्ला सङ्घले प्रमुख जिल्ला अधिकारी, प्रदेश महासंघले मुख्यमन्त्री र महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, नेपाल सरकारबाट आह्वान भएका तथा हुने सम्पूर्ण बोलपत्र बहिष्कार गर्दै इजाजत पत्र समेत सरकारलाई बुझाउने, कालोपट्टि बाँधेर निर्माणका काम गर्ने, कालो झण्डा प्रदर्शन गर्ने, धरना दिने, सडकमा शान्तिपूर्ण र्याली तथा प्रदर्शन गर्ने, हेभी इक्विपमेन्टसहित प्रदर्शन गर्ने र साउन 1 गतेदेखि सम्पूर्ण निर्माणका काम ठप्प पार्ने कार्यक्रम सार्वजनिक गरेको हो।
जिल्ला सङ्घहरूले सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाउने भनेर अस्ति हामीले बुझाइसकेका छौँ। प्रदेश महासङ्घमा माननीय मुख्यमन्त्रीज्यू समक्ष र महासङ्घले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू लगायत अन्य मन्त्रीज्यूहरूलाई पनि हामीले ज्ञापन पत्रहरू बुझाएका छौँ। र अहिले हामीले 14 गतेदेखि सम्पूर्ण टेन्डरहरूलाई बहिष्कार गरेका छौँ। अहिले हामीले बहिष्कार भन्दा पनि सरकारले नीति नै यस्तो ल्याएको छ कि हामी कुनै पनि टेन्डर प्रक्रियामा भाग लिन सक्ने हामी सक्षमै छैनौँ। त्यही भएर यो बहिष्कार गराउन हामीलाई सरकारले बाध्य गराएको छ र सरकारको नियमावलीले यो टेन्डरलाई आफै बहिष्कार गर्ने वातावरण बनाएको छ। र सँगसँगै हामी अहिले 14 गतेदेखि यता सम्पूर्ण टेन्डरहरू बहिष्कार गरेका छौँ जबसम्म यो खरिद नियमावली निर्माण उद्योग मैत्री रहँदैन। र त्यो हामीले यो बहिष्कारको कार्यक्रम विथड्र गर्नुभन्दा अगाडि सबै निर्माण व्यवसायी साथीहरूलाई हामी सुसूचित गर्नेछौँ। त्यही भएर हामीले सुसूचित नगरेसम्म आगामी अर्को सूचना नआएसम्म हाम्रो यो बहिष्कारको कार्यक्रम यथावत अगाडि बढिरहन्छ। निर्माण व्यवसायीहरूले कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्ने र आफ्नो कार्यालयहरूमा नेपाल निर्माण व्यवसाय महासङ्घ, प्रदेश महासङ्घ, जिल्ला महासङ्घ, एसोसिएट र वस्तुगत सङ्घहरूले पनि आफ्ना आफ्ना कार्यालयहरूमा चाहिँ कालो झन्डा राख्ने र त्यसपछि हामीले अब केही दिन कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्ने, त्यसपछि हामीले कालो झन्डासहित प्रदर्शन गर्ने र धरना दिने, जिल्ला सङ्घहरूले सम्बन्धित प्रमुख जिल्ला अधिकारी समेत समक्ष धरना दिने, प्रदेश महासङ्घहरूले मान्य मुख्यमन्त्रीज्यू समक्ष धरना दिने र महासङ्घले सार्वजनिक खरिद अनुगमन कार्यालयमा गएर धरना दिने र त्यसपछि सडकमा शान्तिपूर्ण र्याली र प्रदर्शन गर्ने, जिल्ला सङ्घहरूले सम्बन्धित जिल्ला सदरमुकाममा, प्रदेश महासङ्घले सम्बन्धित प्रदेशको राजधानीमा र महासङ्घले सङ्घीय राजधानीमा। र अब त्यस पश्चात हामीले फेरि हेभी इक्विपमेन्ट समेत प्रदर्शन गर्ने, जिल्ला सङ्घमा चाहिँ जिल्लाका सदरमुकाममा, प्रदेश महासङ्घले प्रदेश राजधानीमा र महासङ्घले राजधानीमा। र त्यस पश्चात पनि भएन भने हामीले साउन 1 गतेबाट चाहिँ अझ व्यापक रूपमा सम्पूर्ण कामहरू ठप्प गर्ने।
महासंघले सार्वजनिक खरिद नियमावली छैठौं संशोधनमा राखिएका केही प्रावधान खारेज र संशोधन गर्नुपर्छ भनेर विभिन्न निकाय र व्यक्तिहरूलाई राष्ट्रिय भेला गर्नु अघि पनि ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराएको थियो।
हामीले यो सार्वजनिक खरिद छैटौँ संशोधन नियमावली 75 को जुन राजपत्र हाम्रो हातमा पर्यो, यो हाम्रो 2076 साल वैशाख यो जेठ 2 गते मुद्रण विभागबाट हामीलाई महासङ्घमा प्राप्त भयो। तत्पश्चात जेठ 2 गते नै हामीले आकस्मिक रूपमा स्थायी समितिको बैठक र साथै स्क्याप पनि सहभागी सोही दिन विरोध स्वरूप हामीले विज्ञप्ति प्रकाशन गऱ्यौँ। जेठ 5 गते पुनः स्थायी समितिको बैठक र पत्रकार सम्मेलन गर्ने निर्णय गऱ्यौँ। जेठ 6 गते पदाधिकारी तथा स्क्याप बीच बैठक गरी प्रेस विज्ञप्ति तयारी र ज्ञापन पत्र बुझाउने निर्णय गरियो। जेठ 7 गते महासङ्घ सचिवालयमा पत्रकार सम्मेलन मार्फत आन्दोलनको घोषणा गरियो। जेठ 8 गते भौतिक मन्त्रीज्यूसँग भेट गरियो। 9 गते स्थायी समिति बैठक। जेठ 9 गते राजधानीमा महासङ्घ मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अर्थ मन्त्रालय र सार्वजनिक खरिद अनुगमन कार्यालय, 7 प्रदेश महासङ्घले मुख्यमन्त्री मार्फत र 77 जिल्ला सङ्घहरूले जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाइयो।
नेपाल निर्माण व्यवसायी महासंघ, प्रदेश संघ र जिल्ला संघले देशभर गर्ने आन्दोलनमा नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाल परामर्शदात्री समाज, राष्ट्रिय प्रजातान्त्रिक निर्माण व्यवसायी संगठन, नेपाल निर्माण व्यवसायी संगठन र लोकतान्त्रिक निर्माण व्यवसायी संघ लगायतले एकबद्धता जनाइसकेका छन्।